मुलुकलाई 24 गते जसले खरानी बनायो उसैलाई बनायो।
हजुर,
तपाईँले बनायो खरानी? सिंहदरबारमा तपाईँले चाहिँ पुल्ठो बाले हो, झोसिया हो,
त्यो त जेनजी आन्दोलन विद्यार्थीहरूले हो नि।
एकछिन एकछिन त्यो त 3 बजी नै फिर्ता भइसकेको थियो ती दुधे बालक नानी बाबुहरू आत्तिएर चाहिँ ए लु होइन रहेछ भनेर 23 गते नै।
ए
होइन, मैले कसैलाई प्रति लक्षित गरेको छुइनँ, तर कुरो के हो भने जसले चाहिँ अदालत पोलो
हजुर
बिआइसिसी हल जलाए र मुलुकभरिका चाहिँ जे जे हाम्रा चाहिँ संरचना छन् नि त्यो हाम्रा लागि चाहिने हो कि ती सबै जलाए र खरानी बनाए।
हजुर हजुर
त जसले गर्यो मैले उसैलाई बनाए हो। यसमा यो त्यो भन्ने कुरै छैन नि। अहम मम गरेर टोलियो, कसले जलायो, के के गर्यो, त्यो हिसाबले मैले खरानी बनाए हो।
हजुर। नेपालमा फेरि आजदेखि विशेषतः त्रिभुवन युनिभर्सिटीको गेटमा आज नेपो बेबी मेरिटोक्रासी भनेर फेरि ब्यानरमा लेखेर आन्दोलनमा विद्यार्थीहरू होमिएका छन्। कसलाई लक्षित गरेर यो नेपो बेबी मेरिटोक्रासी भनेको होला सर?
होइन, त्यो कसलाई लक्षित गरे के के गरे त्यो आफ्नो ठाउँमा छ, तर मैले चाहिँ नि त्यो जो जो चाहिँ नि आन्दोलनमा चाहिँ नि तपाईँको चाहिँ नि त्यो सहभागी भयो नि हाम्रा भाइ भतिजाहरू, विद्यार्थीहरू विशेष गरी, उनीहरूलाई मैले विनम्रतापूर्वक के आग्रह गरेँ भन्दाखेरि शिक्षा मन्त्रीको विरोध नगर्दै आऊ न।
हजुर हजुर, किन?
अब भदौदेखि तपाईँको चाहिँ नि यहाँ हाम्रो टियुमा परीक्षा सञ्चालन हुँदैछ, यो ब्याचलरको होला जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर
अब बिचरा मन्त्रीलाई अहिले नै विरोध गरेर राजीनामा दिए भनेर चाहिँ राजीनामा दिएपछि उनको त गर्नुपर्ने काम त उनले गर्न नपाउने भए। भदौमा चाहिँ जब विद्यार्थीहरू चाहिँ होइन उत्तर पुस्तिकामा चाहिँ है कलम चलाउन थाल्छन् नि, त्यति बेला त कसले चिट चोरे के के गरे भन्ने कुरो त त्यो छापा हान्न त जानु पर्यो।
हजुर, त्यो शिक्षा मन्त्रीको काम हो र छापा हान्ने?
अन्त गृहमन्त्रीले होटलमा छापा हान्दा हुन्छ भने त्यही झुन्डका होइन नि त यिनीहरू। अनि शिक्षा मन्त्रीले चाहिँ कसले चिट चोर्दैछ भनेर छापा हान्न जानु परेन, त्यो भए हुनाले यो नगर्दै आऊ भन्ने कुरा हो मेरो।
शिक्षा मन्त्रीलाई छापा हान्नको लागि भए पनि बचाइराख्नुपर्छ भन्ने मान्यता हजुर।
पर्छ नि बिचरा यिनीहरूले गरेर जानेकै त्यही छ त के गरून् पीडितहरूले।
भारतमा नेपालको जेनजी आन्दोलन सफल भइसकेपछि भारतमा फेरि एकाएक जेनजी आन्दोलन चर्किएको छ सर। किन भारतमा पनि जेनजी आन्दोलन गर्नुपर्ने जरुरी थियो होला, के भन्नुहुन्छ त्यो विषयमा हजुरले?
होइन, यो त तपाईँको कस्तो हुन्छ भने मैले यस्तो भनिन्छ नि, मास्दै नमास्नु मूल पुँजी लगाउनु दोबर हुने डोरामा, असारमै सब बिउ खाइ निलेर के खानु मङ्सिरमा भनिन्छ। भनेपछि असारमा हामीले धान रोप्यौँ होइन, अब मङ्सिरमा फल्छ नि त, फलेपछि के फल्छ भन्दा धानकै बाला लह लह।
हजुर हजुर
तपाईँको चाहिँ नि तराई, विशेष गरी तराईतिर हाम्रो धानका पकेट क्षेत्रहरू छन्, त्यसमा चाहिँ मिथिला क्षेत्र पनि पर्छ होइन।
हजुर
तपाईँको चाहिँ झापा मोरङ सुनसरी पनि चाहिँ धानका पकेट एरियाहरू हुन् र बर्दिया, बाँके बर्दिया, कैलाली कञ्चनपुर लगायतका चाहिँ जिल्लाहरू पनि चाहिँ तपाईँको चाहिँ धानका पकेट क्षेत्रहरू नै मानिन्छन् होइन।
हजुर
र त्यो बिचमा तपाईँको चाहिँ एउटा हामीले कोर्समै पढ्थ्यौँ, यही हो हाम्रो मिथिला धरती श्याम श्यामला, जन्मन्थिन् यही जानकी मन्जरी जस्ती धानकी भनेको त्यो धानको एउटा छुट्टै विशेषता छ होइन।
हजुर
भनिसके पछाडि अब यो आफ्ना आफ्ना विशेषता हुन्छन् सबैका, त्यही हिसाबले हामीले अहिलेको यो जुन आन्दोलन जुन तपाईँले भन्नुभयो दिल्ली लक्षित होइन, उसले 2046 सालमा नेपालमा बहुदल चाहिँ नि ल्याउने अहम भूमिका निर्वाह गरेको प्रत्यक्ष हामीले देखेका छौँ।
हजुर, दिल्लीले?
त्यो त प्रष्टै छ नि। चन्द्रशेखर आएर गणेशमानजीकामा काङ्ग्रेस नाम गरेका कुख्यात चाहिँ अपराधीहरूको ग्याङलाई र कम्युनिस्टको चाहिँ खोल ओढेका कम्युनिस्टहरूलाई तिमीहरूलाई के के चाहिन्छ हामी सबै सेवा सुविधा उपलब्ध गरिदिन्छौँ, आन्दोलन अझै चर्काओ। त्यति मात्र होइन, 2052 सालदेखि यो मैले आरोप लगाइरहेको छुइनँ है, तपाईँको प्रचण्ड र बाबुराम जस्ता कुख्यात चाहिँ देशद्रोही अपराधीहरूलाई भारतमा पालेर अनि भारतीय सुरक्षा फौजका मानिसहरूलाई चाहिँ गोला बारुद दिएर नेपालमा 10 वर्ष चाहिँ तपाईँको चाहिँ युद्ध गराए।
हजुर
त्यसकै परिणामस्वरूप मुलुकमा गणतन्त्र चाहिँ तपाईँको के भयो भन्दाखेरि यहाँ जबरजस्ती लागू गरियो। हो त्यसैको फल स्वरूप अहिलेको चाहिँ खरानी ग्याङ यहाँ इस्टाब्लिस भयो नि त। अनि यहाँ हुन्छ भने त्यहाँ हुँदैन। आफ्नो शिरमा तपाईँको चाहिँ के छ भन्दाखेरि दल्या छ चाहिँ फोहोर है, अनि ऊ सुगन्ध खोज्दै हिँड्छ, त्यो त अब सुँग्नु पऱ्यो, गन्ध त त्यहाँ पनि पुग्छ, भएको त्यही हो।
हजुर। दिल्लीराम सर, पछिल्लो समय पुराना दलहरू अब एकताबद्ध हुनुपर्छ, एक ठाउँमा उभिनुपर्छ भनेर प्रचण्ड, झलनाथ खनाल, केपी शर्मा ओलीले अब नयाँ तरिकाले अगाडि बढ्ने भनेर एउटा गठबन्धनको तयारी गरेका छन्। उहाँहरूको त्यो गठबन्धन सफल होला कि नहोला?
होइन, गठबन्धन के का लागि गर्ने अरे? जस्तो केपी ओलीले नि, केपी ओलीको भाषालाई मैले पैँचो लिएर चाहिँ बोल्नु पर्दाखेरि होइन, तपाईँको चाहिँ नि त्यो गठबन्धन कि ठगबन्धन भन्ने कुरो चाहिँ आएको छ नि त होइन।
देश बनाउनका लागि भन्नुहुन्छ। हजुर
गठबन्धन गर्ने अरे कि ठगबन्धन गर्ने अरे, यसको त चाहिँ जवाफ त दिनु पर्यो। र उहाँहरू कम्युनिस्टै हो भन्ने चाहिँ प्रमाण के त? जस्तो कम्युनिस्ट घटकहरू अब एक ठाउँमा आउनुपर्छ भन्ने कुरो जुन छ, कम्युनिस्टको चाहिँ तपाईँको जुन यिनीहरू मार्क्सवाद भन्छन्, लेनिनवाद भन्छन्, माओवाद भन्छन् होइन,
हजुर
यिनीहरूले चाहिँ तपाईँको चाहिँ नि कम्युनिस्ट मेनिफेस्टो भन्छन् नि, यो सङ्घीयतामा जानुपर्छ, धर्म बेचेर खानुपर्छ भनेर कहाँ लेखे? ल मलाई बताइदिनुहोस्। अनि भएका चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्रमा भएका उद्योग धन्दा कल कारखाना सत्तामा बस्ने कम्युनिस्टहरूले चाहिँ नि बेचेर खाइदिने, अनि तपाईँको चाहिँ प्रतिपक्षमा हुँदाखेरि चाहिँ नि मजदुरको हकित भनेर चाहिँ नि एउटा तपाईँको चाहिँ विदेशीले चाहिँ जुन रोडम्याप चाहिँ तयार गर्दै हुन्छ जीफन्डका आवरणमा निजी चाहिँ नि तपाईँको चाहिँ व्यापारी व्यवसायी जो स्वदेशी छन् नि उनीहरूका चाहिँ तपाईँको अनावश्यक माग राखेर चाहिँ निजी क्षेत्र ध्वस्त पार्नुपर्छ भनेर चाहिँ नि मार्क्सवादको चाहिँ तपाईँको चाहिँ कहाँ रहेछ त्यो?
हजुर।
मार्क्स लेनिनले कहाँ चाहिँ त्यो चाहिँ लेखेका रहेछन्? माओले कहाँ त्यसरी चाहिँ लेखेका रहेछन्? त्यो त मलाई त थाहा भएन। त्यसो भए हुनाले यिनीहरू कम्युनिस्ट भन्न चाहिँ मलाई चाहिँ
यिनीहरू कम्युनिस्ट होइनन्, कमाउनिस्ट हुन्।
कमाउनिस्ट हुन्, ठगनिस्ट हुन्, यो त पक्का हो। र तपाईँलाई अर्को कुरो म भनिदिन्छु, कम्युनिस्ट भनेको चाहिँ नि सामूहिकतामा चाहिँ नि विश्वास गर्ने हो नि त।
अब जस्तै
जस्तो खेती गर्नु पर्यो, जस्तो विप्लवले चाहिँ नि अलिकति हामी चाहिँ सकली कम्युनिस्ट हौँ है भनेर कता कता आलु चाहिँ उत्पादन गरेछन्, अनि त्यो चौधरी ग्रुपलाई बेचे अरे भन्ने त समाचार तपाईँहरूले पनि ल्याउनु भयो होइन।
हजुर हजुर
भने सामूहिकतामा चाहिँ नि विश्वास राख्ने हो नि त कम्युनिस्टले भनेको, उत्पादन उत्पादन र उत्पादनै हो कि। तर यिनीहरू चाहिँ मुलुकलाई सङ्घीय प्रणालीमा लान्छन् होइन र?
हजुर।
अनि कसरी कम्युनिस्ट भए?
नेपाल बन्नको लागि र नेपालको भूगोलको लागि, यो देशको लागि कस्तो खालको राजनीति र कस्तो खालको नेता चाहिएको हो हामीलाई भोजराज सर?
होइन, नेता त यस्तो हुन्छ, नेताको परिभाषा पहिले एकपल्ट बृहत नेपाली शब्दकोशमा खोजौँ।
हजुर।
त्यो हिसाबले चाहिँ नेता भन्नका लागि त्यो नेता भन्ने शब्द प्रयोग गर्ने मैले व्यक्ति देखेको छैन। हामीले यसरी बुझ्नुपर्छ। वर्तमान चाहिँ अहिलेका जे जति चाहिँ दलहरू चाहिँ सदनमा चाहिँ होइन सहभागी छन् र नभएका र नभएका दुइटै मात्रै चाहिँ यिनीहरूको के छ भन्दाखेरि सोचाइ, लक्ष्य, उद्देश्य भनेको चाहिँ उयो कसरी हुन्छ राज्य सत्ता क्याप्चर गर्ने, अनि त्यहाँ पुगेर के गर्ने भन्दा लुटी ल्यायो भुटी खायो, त्योदेखि बाहेक नयाँ त कुरो देखिँदैन। र त्यो किसिमको चाहिँ तपाईँको दरिद्र सोच र चिन्तन बोकेका भणुवा भन्ने शब्द प्रयोग गर्न मिल्छ यिनीहरूलाई, नेता भन्ने शब्द चाहिँ प्रयोग गर्न मिल्दैन।
दिल्लीराम खनाललाई सामाजिक सञ्जालमा जहिले पनि अरूलाई गाली गर्ने, आक्षेप लगाउने, आरोप लगाउने मात्र भनेर भन्छन्, किन तपाईँलाई सामाजिक सञ्जालमा खेदिरहन्छन्?
म भागेकै छैन, म भागेकै छैन नि। जस्तो अहिले होइन सेनालाई, होइन नि, सेनालाई मैले मुद्दा हालेको छैन है, सेनालाई मैले मुद्दा हालेको छैन।
कहिले सेनालाई मुद्दा हाल्नुहुन्छ, कसैले पनि नसकेको कामहरू फेरि बाहिर ल्याउनुहुन्छ।
मैले मेरो मात्रै के हो भनेदेखि मेरो देशको गौरवमय इतिहास बोकेको सेना जो छ त्यसको चाहिँ नि तपाईँको सेनापतिले दुईवटा तिनवटा चाहिँ कृत्य नागरिकता चाहिँ बोकेर चाहिँ त्यो पदमा चाहिँ बहाल रहन मिल्दैन भन्ने कुरा मेरो हो।
व्यक्ति खराब हो।
अनि सिङ्गो चाहिँ म चाहिँ सेनाको सङ्गठनलाई चाहिँ म चाहिँ त्यो खराब भन्न मिल्दैन नि त, मिल्दै मिल्दैन नि। एक दुईजना व्यक्ति हुन्छन् तपाईँको चाहिँ नि हामीले खाना खाँदाखेरि कहिलेकाहीँ चाहिँ नि त्यो चामलमा तपाईँको बिहा पर्छ नि, बिहालाई पो टपक्क टिपेर थपक्क राख्नु त थालै फाल्ने त होइन नि त।
हजुर
नेपाली सेनामा बस्ने तर चाहिँ काइते कृत्य काम गर्ने होइन हो, त्यो हिसाबका चाहिँ व्यक्तिहरूको त भण्डाफोर गर्नुपर्छ, गर्नै पर्छ, नत्र त सेना बिग्रिन्छ।
हजुर
नेपालको चाहिँ नि तपाईँको चाहिँ नि न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै चाहिँ नि ध्वस्त भयो, हामीले देख्यौँ नि।
हजुर
अनि बल्ल बल्ल चाहिँ एउटा रहेको चाहिँ संस्था भनेको चाहिँ के छ भने सेना छ। अनि सेनामै अनि यो किसिमका चाहिँ तपाईँको चाहिँ नि व्यक्तिहरूको चाहिँ हालीमुहाली भयो भने त सेनाको त साख त चाहिँ तपाईँको चाहिँ एकदम बिग्रिने भयो नि त।
हजुर।
त्यो हिसाबले पो मैले चाहिँ नि भने हो त। त्यो त भन्न त्यो मेरो अधिकार छ नि, म यो देशको नागरिक हुँ, म पनि यो देशको सेना हुँ।
सुशासनको पक्षमा बोल्ने तपाईँलाई नैतिक अधिकार छ।
किन भन्दाखेरि तपाईँको चाहिँ नि म सेना कुन हिसाबले हो भने वर्दी लाउनु पर्दैन नि त सेना हुनको लागि। देश र जनताका विरुद्ध मेरो मातृभूमिका विरुद्ध कुनै पनि अपराध तथा अपराधजन्य गतिविधिमा संलग्न नहुनु पनि असल सेनाको चरित्र हो।
हो।
त्यो हिसाबले मैले यी कुराहरू उठाएँ। मैले कहाँ जाने सेनालाई चाहिँ अब फेरि कहाँनिर चाहिँ मलाई हाँस उठ्छ भने नि, सेना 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 भन्छन् टोलीहरू होइन, अनि सेना नै तपाईँको चाहिँ विघटन गरौँ भन्छन्, अनि त्यसैका जुत्ता चप्पल बोकेको चाहिँ तपाईँको सामाजिक सञ्जालमा पोस्टाइराखेको देख्छु।
हजुर।
योभन्दा चाहिँ धिक्कार अनि के भन्नु, मैले सेल्युट पो गर्दै हिँड्छन् त्यस्तैलाई, जसले सेनालाई तपाईँको चाहिँ बलात्कारीको झुन्डा भन्छ, अनि उसैका घरमा चाहिँ 8-10 जना सेनाका चाहिँ सिपाहीहरू लगेर भाँडा माझ्ने पनि राखिदिएको छ, भान्से पनि राखिदिएको छ, लुगा धुने पनि राखिदिएको छ।
यो सर
चित्त दुख्छ कि त्यो हुँदाखेरि चाहिँ। अनि मैले चाहिँ तपाईँको सेनालाई कसैले एक उम्लो उठायो भने त्यसलाई चाहिँ तुरुन्त समातेर तुरुङमा हालिहाल है, सिस्टो पानी लाओ भन्ने म, अनि म माथि नै चाहिँ तपाईँको मुद्दा हाल्ने हो। अनि जसले चाहिँ तपाईँको सेनाको विरुद्धमा तथा नाम बोलिराखेका हुन्छन्, अनि उसैलाई पो चाहिँ तपाईँको दायाँ बायाँ चाहिँ सेक्युरिटी दिएर सेवा सुविधा दिएर हजुर आरामै होइसिन्छ, रिस उठ्दैन, चित्त दुख्दैन। जसले चाहिँ यो देशलाई खारेज गर भन्छ हो, यो देशको चाहिँ तपाईँको चाहिँ के छ भने जस्तो डमरू त्रिशूल त सेनाको छ नि त त्यो होइन।
हजुर हजुर
अब फेरि तपाईँको शिवरात्रिकै दिन चाहिँ के छ भन्दाखेरि सैनिक दिवस पनि मनाइन्छ नि त। यो त धर्मसँग पनि तपाईँको चाहिँ के छ भन्दाखेरि जोडिएको सेना हो नि त यो।
जोडिएको छ। देश बचाउने सेना पृथ्वीनारायण शाहले निर्माण गरेको गोरक्षनाथको सेना।
तर त्यो लिगेसी चाहिँ केही अफिसरहरूले चाहिँ विगतदेखि नै छोडेको त त्यो हामीले पक्कै बुझ्यौँ नि त। विशेष गरी चाहिँ तपाईँको राजेन्द्र छेत्रीका पालादेखि यो क्रम त जारी छ।
हजुर
अब सेनाले हामी चाहिँ नेतृत्वले है, सेना यो नजोडौँ है सबैलाई, नेतृत्वले चाहिँ नेपाली जनतालाई विश्वास दिलाउनु पर्यो। हामी चाहिँ नि हिजो चाहिँ नि उनीहरूले चाहिँ शपथ जुन खाएको थियो नि त, मुलुक मुकुट र सुन्नुहोस् है, तिनवटा कुरो हो जम्मा जम्मी, मुलुक मुकुट र जनताप्रति भनेर उनीहरूले चाहिँ के छ भने शपथ खाछन् सेनामा।
हजुर। मुकुटको कुरा ठ्याक्कै गरिहाल्नुभयो।
अब मुकुटको ल मुकुट कहाँ पुग्यो?
मुकुट त जोगाउन सकेन नि त नेपाली सेना।
अनि त्यो हो त्यही त, अनि जोगायो त टोली हो भन्ने कुरो मेरो हो नि त त्यो।
फेरि अहिले ठ्याक्कै मुकुटकै कुरा ल्याउँदाखेरि अर्को एउटा अहिले चर्चाको विषय, केही अभियन्ता साथीहरूले राजा फर्काउनुपर्छ भनेर हस्ताक्षर अभियान सुरु गरेका छन्। के त्यो हस्ताक्षर अभियानले राजा फर्किन सम्भव छ त सर?
अब मैले त सम्भव देख्दिनँ होइन, मैले चाहिँ सम्भव देख्दिनँ।
हजुर।
अब यो जस्तो मेरो भनाइ 50 लाख तिमीहरूले हस्ताक्षर गरेको टोली हो, गणतन्त्रवादीले 1 करोडको हस्ताक्षर गर्यो भने त्यो बुझाउने चाहिँ कहाँ त?
बुझाउनु त कसलाई होइन,
त्यो सम्बन्धित निकाय कहाँ हो? त्यसको लागि जुन टोलीहरूले चाहिँ नि अब त्यो अभियान सुरु गरेका छन् त्यसको आधिकारिकता के?
भोलि मिसयुज पनि हुनसक्छ।
जस्तो अब तपाईँलाई अचम्म लाग्ला, हिजो खरानी ग्याङको पनि चाहिँ नि त्यो पक्षमा चाहिँ दस्तखत गर्नेहरूले अहिले राजाको उसमा पनि दस्तखत गरेका छन्, भोलि काङ्ग्रेस जाउनु गर्छन्।
हजुर।
अब काम छैन के गर्ने, गरिदिउँ त ल, आइहाल्यो दुःख गरिहालेछन्, गरिदिने हो, सबै कहाँ गरिदिन्छन्।
युवाको सरकार बनेको छ देशमा, उत्साह छ युवाहरूमा, तपाईँले खराने ग्याङ चाहिँ किन भन्नुहुन्छ?
है। त्यो बुझाउने कहाँ, त्यसको आधिकारिकता के? मैले सुनेको चाहिँ के हो अरे भनेदेखि नि, अरे है अब यो जस्तो विशेष गरी चाहिँ राजाको सवारी मानौँ पोखरामा हुने भयो, एउटा समूह छ कि, अब यो टोली हो या होइन त्यो मलाई थाहा छैन, तर समूह चाहिँ छ।
हजुर हजुर
त्यो समूह के गर्ने भने राजा राज संस्थाका चाहिँ नि अलिकति नातेदार नजिकका चाहिँ नि व्यापारी व्यवसायी जो जो छन् होइन, मुलुकमा राज संस्था चाहिन्छ भन्ने जो जो छन् नि त, अनि ल राजाको सवारी अब पोखरा हुने भयो, हामी चाहिँ हप्ता दिन अगाडिदेखि त्यहाँनिर ठाकठुक मिलाउँछौँ ओर्छौँ, कोनि के के गर्छौँ, चाहियो।
हजुर। ए पैसा लिने।
त्यो समूह सक्रिय छ। त्यो समूह त दुर्गा प्रसङ्ग नै गएका छन् कि, दुर्गाले पनि नबुझेर सुरु सुरुमा दिएछन्।
हजुर
अनि मैले के हो टोली पारा भनेको, के गर्नु नाखोले टोलीहरू आउँछन् अलिकति यसो चाहिँ हड्डी फालेर पठाइदिन्छु भन्छन् दुर्गा होइन।
हजुर
भनेपछि त्यो ग्याङलाई मैले नै भण्डाफोर गरिदिया हो र त्यो अलिकति बन्द भयो अरे।
हजुर
त्यस पछाडि अहिलेको अवस्थामा तपाईँको चाहिँ नि जस्तो 23 गते राजाको चाहिँ शुभ जन्मोत्सव, त्यहाँ के हुन्छ भन्नुहुन्छ भने तपाईँलाई यो भन्दा यो केही राजावादीहरूलाई यो खल्लो लाग्ला, तितो लाग्ला, अप्रिय लाग्ला, तर सत्य त सत्य नै हो।
हजुर
तपाईँको चाहिँ के हुन्छ भने त्यो समितिमा म तँलाई फलानु पोस्टमा राखिदिन्छु, ढिस्कानु पोस्टमा राखिदिन्छु, कोनी त्यस बापत कोनी कति कति त्यहाँबाट पनि आउँछ होला नि त मनाउने उसमा, अनि के के गर्ने कसो कसो गर्ने एउटा यसो चाहिँ तपाईँको चाहिँ के अरे के भन्छ त्यसलाई,
हजुर। मेडल।
त्यो यसो तकसकमा पनि कोनी के के भनेर यसो लेखिदिने। त्यो चाहिँ तपाईँको 5000 दिनुभयो भने त्यही अनुसारको त्यहाँ तपाईँलाई बनाइदिइहाल्छन्, 10 दिनुभयो भने त्यही, 20 दिनुभयो भने 50 दिनुभयो भने त्यही, 20भन्दा माथि दिनुभयो भने त केही कार्यक्रम हुँदा तपाईँलाई मञ्चमा पनि लगेर राखिदिने कि।
ए
वरिष्ठ समाजसेवीको पगरी गुथाइदिने, कुनै के के गुथाइदिने आदि इत्यादि गरेर गरिदिने।
हजुर
अनि त्यसले चाहिँ तपाईँको चाहिँ स्वास्नीको चाहिँ फरिया किन्ने, कसैले चाहिँ तपाईँको चाहिँ एक तला थपिहाल्ने घर, कसैका चाहिँ तपाईँको चाहिँ गाडी चाहिँ 2 वर्ष जति चाहिँ चढिया छ अनि पुरानो भयो भने अलि अर्को नयाँ थपथाप गरिहाल्ने, त्यो चाहिँ थियो रे।
हजुर,
त्यस पछाडि चाहिँ यसपालि भएन। अब राजाको चाहिँ आफ्नो परिवार होइन, नजिकका नातेदारहरूसँग छुट्टै चाहिँ हिसाबले भइसके पछाडि त्यो झार्न पाएनन्। गर्न त हामीले गरिरहेका छौँ त, के गरेका छौँ त टोली हो भन्दाखेरि हस्ताक्षर अभियान गरिरहेका छौँ, गर्न चाहिँ गरिरहेका छौँ।
त्यो सफल हुँदैन।
अनि दुनियाँमा चाहिँ जतिवटा राष्ट्रमा चाहिँ राज संस्था पुनर्स्थापना भएको छन् नि, त्यहाँ यस्तै हस्ताक्षर गर्दै चाहिँ पुनर्स्थापना भयो अरे। त्यसो भए हुनाले तपाईँको चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि यो उटपट्याङ उटपट्याङ काम हुने भयो क्या सर।
हजुर,
यो उटपट्याङ कामले गर्दाखेरि के हुन्छ भने पृथ्वीनारायण शाहले मुलुक एकीकरण गर्दाखेरि के यो हस्ताक्षर अभियानबाट भयो यो मुलुक एकीकरण? त्यो त पक्कै होइन होला।
यति बुझ्दा बुझ्दै पनि उहाँहरूले आफै सुरु गरेको हो कि राजाको निर्देशन होला सर?
यो त कस्तो हो भने नि सर, तपाईँले बुझ्दा बुझ्दै राजालाई नलेना नदेना, यहाँ त कस्तासम्म मान्छे भेटियो भने नि, अब त्यही भएर म आजकल यो राजावादी र हिन्दूवादी भन्ने जुन एउटा कुतत्वहरूको चाहिँ झुन्ड छ नि, म त्यो सङ्गतै गर्न छोडिदिएँ।
हजुर हजुर
म त 5 किलोमिटर परबाट हिँड्छु भन्नु, म जाँदिनँ नि आजकल।
ए
फाइफुटी यति लगाउँछन्, यति लगाउँछन्, यति लगाउँछन्, वाक्क के अलिकति केही चाहिँ राजाको चाहिँ प्रसङ्ग यसो निस्किन्छ र यसो चाहिँ म त चाहिँ तपाईँको चाहिँ परापूर्वकालदेखिको चाहिँ होइन, यो पुराणमा यो किसिमको चाहिँ वर्णन गरिएको छ होइन, राजाले वेदमै पनि राजाको चाहिँ यो प्रसङ्ग छ आदि इत्यादि भन्ने के ठुला कुरा गर्नुहुन्छ तपाईँ होइन।
हजुर
अब यो चाहिँ अवस्थामा तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले राजा चिन्नु भएको छ, राजासँग भेट भएको छ, राजासँग त हामी त चियर्स गर्ने भनेर चाहिँ फाइफुटी लगाइहाल्छन्। अनि राजाको चाहिँ तपाईँको चाहिँ अनुहार पनि देखाएको छन् कि छैन त्यस्ताले राम्रोसँगले।
हजुर
अनि यस्ता मान्छेहरूको सङ्गत गरेर चाहिँ नि भएको बरु हेर्नुहोस्, एक पेज पढिन्छ, 2 पैसाको चाहिँ यसो ज्ञान त आउँछ नि त दिमागमा।
हजुर
त्यसो भए म चाहिँ यो यी पत्रुहरूको चाहिँ झुन्डामा म चाहिँ लाग्दिनँ। अनि आफै चाहिँ हानाहान गर्छन्, तैँले भन्दा पहिले मैले राजा देखेको, तैँले भन्दा पहिले मैले राजा चिनेको, राजाले मलाई चिन्छन्। ती जस्तो दुर्गा प्रसाईको प्रसङ्ग आएको होइन, त्यहाँ तिनकुनेको चाहिँ जुन चैत 15 को जुन घटना थियो नि त, त्यहाँनिर चाहिँ केही चाहिँ तपाईँको चाहिँ नि विचार चाहिँ जुन छन् नि वास्तविक चाहिँ साँच्चै मन र मस्तिष्कमा राजा बोकेर हिँड्नेहरू पनि छन् कि, सबैलाई त मैले एउटै डालोमा हाले होइन त हो।
हजुर हजुर
त्यो किसिमका चाहिँ व्यक्तित्वसँग त म सम्पर्क गरिरहन्छु नि। त्यहाँ प्रहरीले जसलाई एरेस्ट गर्यो नि, एरेस्ट भएकाहरूको भित्रै झगडा पर्थ्यो अरे,
हजुर ए
त्यो मन्त्री त्यहीँ बाँड्थे अरे भित्रै भित्रै, इ त गृहमन्त्री, म गृहमन्त्री, इ त गृहमन्त्री भएर देखाएर म प्रधानमन्त्री भएर देखाउँछु, यस्तो यस्तो चाहिँ फन्टुस गफहरू गर्छन्।
भित्रै
अनि त्यस्तासँग सङ्गत गरेर म पछि पछि लाग्छु त। तपाईँलाई यो कुरो चाहिँ नि प्रमाणित नै गरिदिनु पऱ्यो भनेदेखि म सक्छु। जस्तो 2 महिना जति बसिनु होला ती नानी, त्यो आगलागी भयो भनेर फेसबुकमा चाहिँ तपाईँको चाहिँ लाइभ गरेको छ नि, प्रत्यक्ष प्रसारण, एनी कुँवरवाला।
एनी बाला कुँवर। हजुर
पछि त उनको केही भेटिएन, छोड्नै पर्यो होइन।
हजुर
अनि मैले सोधेको थिएँ, ए वाला के हो खास भित्र त टोलीहरू के हो भन्दाखेरि त्यहाँका कुरा सुन्दाखेरि राम राम राम। त्यही भएर हजुर कसैलाई चाहिँ नि तपाईँको चाहिँ हेर्नुहोस् है, दुःख पाइयो होइन भने झैझगडा गर्ने, कुटपिट गर्ने आदि इत्यादि यो मुद्दा मामिला गर्ने काम नगर्नुहोस् तपाईँ। केही केही चाहिँ नि संस्थाहरू छन्, जस्तो यो राधे राधे भन्ने, यो इस्कोन भन्ने हो, अनि यो ओम शान्ति भन्ने, अनि यो चाहिँ नि माथि ओसो तपोवन होइन, त्यहाँ लगेर चाहिँ यसो भिडाइदिनुहोस्, त्यहाँ सङ्गत गराइदिनुहोस् तिनीहरूसँग। 2 पुस्ता त सिद्ध्याइदिइहाल्छ यिनीहरूको जिन्दगी। र त्यतिले पनि पुगेर कमसेकम 5 पुस्ता चाहिँ सिद्ध्याइदिनु पऱ्यो भने नि केही नगर्नुहोस्, लगेर चाहिँ नि यो किसिमका राजावादीहरूको ग्याङमा लगेर यसो सङ्गत गराइदिनुहोस्, पुगिहाल्छ।
ओसो तपोवनमा लगेर राख्दाखेरि त्यस्तो हुन्छ?
के के भएका छन् भएका छन्, यो बोलेर साध्य छैन।
त्यहाँ त शान्ति हुन्छ, त्यहाँ त प्रार्थना हुन्छ, त्यहाँ त शुद्ध हुन्छ आत्मा।
हुन्छ शान्ति हुन्छ, के के हुन्छ हुन्छ। कतिपयलाई त चाहिँ खुफिया चाहिँ क्यामेराले चाहिँ भिडियो नै बनाएर सामाजिक सञ्जालमा हालिदिएका छन्।
ठिक छ, त्योतिर नजाउँ, त्यो त धार्मिक आस्थाको कुरो।
होइन, मैले भएको भनिदिएँ।
ठिक छ।
र तपाईँलाई मैले अर्को भनिदिन्छु, तपाईँ चाहिँ नि तपाईँलाई सामाजिक सञ्जालमा खेदाइरहेका छन्, खेदाइरहेका छन्, खेदाइरहेका छन् भन्नुभयो नि, मैले प्रश्न तपाईँलाई के भन्छु भने अहिले लेटेस्ट विषय चाहिँ जस्तो एकजना आइभाइ जो चाहिँ पुराण वाचिका कथा वाचिका भनेर चाहिँ नि होइन, उहाँ आफूले आफूलाई होइन विश्वभरमा नै तपाईँको चाहिँ नि नेपाली जहाँ छन् त्यो ठाउँमा आफूलाई चाहिँ उहाँले प्रस्तुत गरिराख्नु भएको छ।
हजुर हजुर वेदिका। हजुर
उहाँको प्रस्तुतिको मैले चाहिँ नि कुनै विरोध गरेँ होइन है, र त्यो विषयमा बोल्दा मलाई धेरैले विरोध गरे।
हजुर।
धेरैले तपाईँको सामाजिक सञ्जालमा लखेटै भन्नुभयो नि त।
हजुर।
म त्यो लखेट्नेहरूलाई विनम्रतापूर्वक एउटा आग्रह गर्न चाहेँ। जस्तो साउन महिनामा कोटी होम लगाउन चाहिँ हाम्रो चाहिँ नि तपाईँ सनातन जुन हामी धर्म भन्छौँ, हिन्दू धर्मावलम्बीहरू भन्छौँ नि, कुन शास्त्रले अनुमति दिएको छ अरे र त्यहाँ लगाइयो पशुपतिनाथमा पोहोर? थाहा छ तपाईँलाई यो कुरो?
त पोहोरको साल कोटी होम भयो।
अनि साउनमा कोटी होम हुन्छ अरे भने लगाउन मिल्छ अरे?
धर्मगुरुहरूले लगाउन मिल्छ भनेपछि मिल्ला।
होइन, कुन चाहिँ धर्मगुरु? धर्मगुरुको परिभाषा के?
हजुर।
जस्तो शास्त्रीसम्म पढ्नेहरूलाई कतिपयले त थरको पछाडि शास्त्री पनि लेख्छन्, हो।
हजुर।
अनि तपाईँको चाहिँ नि आचार्यको एउटा कोर्स हुन्छ, आचार्य त्यो लेख्छन् पनि, होइन?
हजुर। हजुर।
कोही चाहिँ तपाईँको चाहिँ शिक्षामा दीक्षित भएपछि दीक्षित भनेर पनि लेख्छन्, त्यो त पाइयो नि त।
हजुर।
कसैले चाहिँ विद्यावारिधि गर्छ भने उसलाई चाहिँ डक्टरको उपाधि चाहिँ दिन्छ, पिएचडी भनिन्छ। तर नेपालका अधिकांश चाहिँ पिएचडी सबैलाई भन्न मिल्दैन है। यिनीहरू चाहिँ तपाईँको चाहिँ नि सक्कली हुन् कि नक्कली हुन् थाहा छैन। यो पिएचडीको फुल फर्म चाहिँ यो पर्मानेन्ट हेड ड्यामेज। यिनीहरूले चाहिँ समाजमा विकार र विकारजन्य कुराहरू मात्रै सम्प्रेषण गरिराखेका हुन्छन्, होइन?
हजुर।
भनेपछि अब यिनीहरू चाहिँ आफै आफै म फलानेश्वर कोनि के भनेका छन्, ढिस्कानेश्वर भनेका छन्, पढाइको डिग्री चाहिँ खोइ त छैन। र राधिकाजीको विषयमा मैले यति मात्रै भने, यतिको चाहिँ प्रमाण जुटाओ टोली हो, होइन?
हजुर।
अनि मलाई चाहिँ गाली गर्ने काम, गाली गलौज गर्ने काम गर। जस्तो मैले हिजो पनि भनेको थिएँ, दुबो चाहिँ तपाईँको चाहिँ देवीलाई चढाउन मिल्दैन। हामीले तपाईँको चाहिँ के छ भने मैले बारम्बार भनेको छु, आइमाईलाई चाहिँ देवी सरह चाहिँ मान्नुपर्छ है, सम्मान गर्नुपर्छ भन्ने मान्छे म। अनि देवीलाई दुबो नै चढाउन मिल्दैन भने दुबोको माला लगाउनु पर्ने कहाँ रहेछ प्रावधान, त्यो कृपया मलाई बताइदिनुहोस्, म अबुझलाई, म अज्ञानीलाई। दोस्रो कुरो, साउनमा चाहिँ नि मैले अघि नै भने कोटियम लगाउन मिल्छ मिल्दैन, त्यो पनि यसको जवाफ चाहिँ नि मलाई शास्त्रसम्म चाहियो। नम्बर 3, महिलालाई चाहिँ नि ब्यासमा बसेर चाहिँ नि होइन पुराण र चाहिँ भागवत चाहिँ तपाईँको चाहिँ वाचन गर्ने चाहिँ अनुमति कहाँ कुन शास्त्रले दिएको छ, म 3 नम्बर त्यो। 4 नम्बर कुरो, जस्तो उहाँ दासीजीकै होइन तपाईँको चाहिँ कार्यक्रमको त श्रोता त म पनि हो नि त, श्रोता हुनु त अपराध होइन नि त।
हजुर। होइन।
उहाँले कहिलेकाहीँ चाहिँ नि लाइभ कार्यक्रम सञ्चालन गरेको पनि मैले देखेको छु, प्रत्यक्ष प्रसारण महिना दिनसम्म ब्यासमा बसेर उहाँले चाहिँ त्यो गर्नुभएको छ।
हजुर। हजुर।
रजस्वला होइन्छ, 4-5 दिन त बार्देऊ न भन्नु मेरो के मैले विरोध गरे हो र? रजस्वला भएको महिला अथवा आइमाईले ब्यासमा बसेर चाहिँ वाचन गर्ने अधिकार कुन शास्त्रले दिएको छ? यति प्रश्नको चाहिँ जवाफ तयार गर्नुहोस्, अनि म माथि चाहिँ नि होइन गाली गलौज गर्ने काम गर्नुहोस्।
दिल्लीराम सरले भनेका प्रश्नहरूको जवाब राधिका दासी अथवा तपाईँलाई विरोध गर्नेहरू अनुयायीहरूले चाहिँ प्रष्ट रूपमा दिनु पर्यो।
उहाँका अनुयायी
यदि त्यो सत्य हो भने सत्य हो भनिदिनु पर्यो प्रष्टका रूपमा, होइन भने
भनिदिनु पर्यो, होइन यहाँ छ है मूर्ख, ए खनाल मूर्ख, यति नै तँलाई ज्ञान रहेन रहेछ, ल फलानु चाहिँ नि तपाईँको चाहिँ शास्त्रको फलानु चाहिँ नि पेजमा छ, यो वर्णन गरिएको छ भनेर भनिदिए त भइगयो, म त माफी माग्थेँ,
हजुर
होइन र?
हो। अब अर्को
अनि चाहिने नचाहिने काम गर्दै हिँड्ने अनि तिमीहरूले ठिक गरेको भनिदिनु पर्ने। अनि त्यही चाहिँ नि तपाईँको फेरि धर्मको कुरो आएपछि राजा अटोमेटिक चाहिँ नि त्यहाँ जोडिने कुरो भइहाल्यो। त्यही भएर त मुलुकलाई चाहिँ तपाईँको चाहिँ नि करिब त्यो 86% चाहिँ नि जनताले छ नि हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ भनेर चाहिँ नि सुझाव त्यो पोको खोलेनन् नि, धर्म भएपछि राजा जोडिन्छन्।
हजुर हजुर
अनि त्यो नचाहिने नचाहिने ठाउँमा कोटियम लगाइदिएपछि पनि तपाईँको चाहिँ के छ भन्दाखेरि जोडिने त राजा नै। अनि त्यो राजावादीकै केही झुन्डहरू पनि त्यहाँ सक्रिय रूपमा स्वयंसेवक भएर चाहिँ खटेको देखाएको थिएँ। त्यो ठगाचार्यले कति ठगो होइन, अनि अलिअलि हिस्सा त उनीहरूलाई पनि दिए होला, दिए होला नि, दिए नि, लिए।
हजुर
यो छ अवस्था। भनेपछि यो सत्पात्रलाई शास्त्रले नै भन्छ नि, सत्पात्रलाई मात्रै दान दिनुपर्छ। आफूले दिएको चाहिँ दाहिने हातले दियो भने देब्रे हातले थाहा नपाओस् भन्छन्।
हजुर
मान्छेहरू चाहिँ एउटा चाउचाउ लगेर चाहिँ छ नि 20-25 जनाले फोटो खिचिराखेको देख्छु म, त्यो नगर्नु नि भन्छन्।
दिने हो भने अरूले थाहा नपाउने गरेर दिनुहोस् सामाजिक सञ्जालमा।
दिने र फेरि जहाँसुकै होइन है, जहाँसुकै होइन,
हजुर
जहाँसुकै जो पायो त्यसलाई दिने होइन नि त। तपाईँले दिएको चाहिँ दान जो छ नि त्यो चाहिँ सही सदुपयोग होस् कि।
हजुर
जस्तो अहिले चाहिँ तपाईँलाई यो अचम्म लाग्ला भन्दाखेरि होइन,
हजुर
पूजापाठ गर्छौँ हामी होइन, कोही के बिग्रियो भनेदेखि यो पूजापाठ गर्ने त्यो गर भने त्यो, त्यो गर भने त्यो, त्यो गर भने त्यो भन्ने छ नि। अनि हामीले चाहिँ नि पटक पटक चाहिँ पूजापाठ गर्दाखेरि पनि त्यो प्रतिफल जुन हुनुपर्ने हो नि त्यो पाइरहेका हुँदैनौँ नि। तपाईँहरूलाई यसको यो खास रहस्य थाहा छ?
छैन।
हो, यो के हुन्छ भने सत्पात्रलाई दिनु प्रयोग त्यहाँ हुनुपर्छ भनेको छ नि त। तर जस्तो अब पण्डितलाई चाहिँ नि हामीले घरमा बोलाउँछौँ, ठिक छ, मानौँ मेरो चाहिँ नि अब छोराको व्रतबन्ध, व्रतबन्ध त तपाईँको चाहिँ नि त्यो त अघिल्लो दिन चाहिँ नि श्राद्ध पनि गर्नुपर्छ।
हजुर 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 हजुर
त्यो त तपाईँको चाहिँ के हुन्छ भने त्यो हर्षोल्लासमय चाहिँ श्राद्ध के, जस्तो चाहिँ तपाईँको चाहिँ एकोतिथि श्राद्ध, महालय श्राद्ध, तीर्थ श्राद्ध भने जस्तै त्यो हर्षोल्लास चाहिँ श्राद्ध हो कि त्यो।
हजुर
अनि भगवती भगवती भिक्षान्देही भन्दै बटुक चाहिँ हिँड्छन् होइन, सकेको चाहिँ यसो दिन्छौँ नि चामल।
हजुर हजुर
त्यो चामल जस्तो चाहिँ तपाईँको सत्यनारायणको चाहिँ पूजामा गरेको चाहिँ त्यो टपराभरि हामीले राखेर चाहिँ तपाईँको चाहिँ दिन्छौँ नि, पूर्ण पात्रवन्तीमा चाहिँ त्यो पनि व्यवस्था गरेका हुन्छौँ।
हजुर हजुर
अति बाहुनले, मैले सबैलाई भनेको छैन, जसले गरेका छन् उनीहरूलाई मात्रै भने, उनीहरू त्यो चामल के गर्छन् भनेदेखि तपाईँको जाँड र रक्सी बनाउने चाहिँ तपाईँको चाहिँ जसले त्यो गर्छन् उनीहरूलाई चाहिँ सस्तोमा बिक्री गर्छन्।
हजुर। ए,
तपाईँले दिएको चाहिँ दान के भयो भन्दाखेरि रक्सीमा रूपान्तरण भयो, अनि प्रतिफल हामीले पाउँदैनौँ।
दुरुपयोग गर्ने रहेछन्।
हो, त्यसो भए उनीहरूले साउनमा चाहिँ जसले दिनुभयो नि उहाँहरूलाई कति जसले दिनुभएको छ है, उहाँहरूले आफूले आफूलाई पहिले मूल्याङ्कन गर्नुहोस्, मैले दिएको दानले गर्दा आज मेरो घर परिवारमा किन किचलो भइरहेछ, हान्छ नि।
यहीसँग जोडिएको प्रश्न सर, जस्तै यो देशमा राजा पनि चाहिन्छ भन्ने केही व्यक्तिहरू छन्, राज संस्था चाहिन्छ यो देशमा, राज संस्था फर्काउनुपर्छ फेरि भन्ने बुढापाकाहरू अथवा पहिले जो राजाका पालाका मान्छेहरू थिए उहाँहरूले पनि भन्न थालेका छन् र अहिलेको नयाँ पुस्ताहरू, नयाँ जेन्जीहरूले पनि त्यो आवाज उठाउन थालेका छन्। यो देशमा राजतन्त्र आवश्यक हो कि गणतन्त्र नै ठिक हो?
त्यो त अब तपाईँले मूल्याङ्कन गर्नुहोस् न, यो प्रश्न त मलाई सोध्ने नै होइन नि। तपाईँकै गणतन्त्रले होइन सिंहदरबार जलाएको, तपाईँकै गणतन्त्रले अदालत जलाएको होइन, तपाईँकै गणतन्त्रले चाहिँ नि तपाईँको चाहिँ अहिलेसम्म चाहिँ तपाईँको कसैले प्रश्न गर्न नसकेको सेनामाथि होइन औँलो ठड्याउने त काम त भइरहेछ नि त। तपाईँकै गणतन्त्रले हो नि त। तपाईँकै गणतन्त्रले गर्दाखेरि चाहिँ देश चाहिँ तपाईँको 24 गते चाहिँ कति जलो। तपाईँकै चाहिँ तपाईँको चाहिँ लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे भन्नुहोस्, 46देखि अहिलेसम्मको चाहिँ हेर्नुहोस् न घटनाक्रम, सबै उद्योग धन्दा चाहिँ तपाईँकै चाहिँ लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रले सिद्ध्याइदियो। अब अहिले चाहिँ नि स्टन्ट गरिरहेछन् चाहिँ नि त्यहाँ सेनालाई चाहिँ नि जिम्मा लाउने अरे
कपडा खाना उद्योग, हेटौडा कपडा उद्योग
कपडा। अनि यहाँ अहिले चाहिँ फेक हो कि सत्य हो, तपाईँको चाहिँ बालेनको चाहिँ स्ट्याटस आइरहेछ, बुटवलको धागो कारखाना चलाउने कुनै के कपास अरे, हावामा बोलेर हुन्छ, अहिलेको भरै हुन्छ त्यो। अब यहाँ त त्यसै त चाहिँ तपाईँको चाहिँ सेनाले चाहिँ पेट्रोल पम्प चलायो भनेर चाहिँ होइन, वास्तविक चाहिँ तपाईँको चाहिँ सेनाकै पक्षमा बोल्नेहरूले पनि प्रश्न उठाएका छन्।
के गरौँ भन्ने।
सेनाको काम चाहिँ बाटो खन्ने होइन, ठेक्कापट्टामा चाहिँ अल्मलिने होइन भन्ने चाहिँ प्रश्न उठिरहेछ। अनि ती चाहिँ तपाईँको चाहिँ त्यो मिलिट्री अस्पताल थियो नि त्यो, त्यसमा चाहिँ सपिङ कम्प्लेक्स बनाएर चाहिँ के के गरेर यो व्यापारी व्यवसायमा फस्यो, सेना यसो गर्नु हुँदैन
हजुर, कल्याणकारी कोषको बिल्डिङमा।
हो नि। अनि अब यहाँ तपाईँको चाहिँ नि सुन्दरी जलको चाहिँ जुत्ता कारखाना त्यो पनि चाहिँ तपाईँको चाहिँ ध्वस्त भयो। अब त्यो चाहिँ तपाईँको चाहिँ भोलि के हुने भयो भन्दाखेरि हेटौँडा कपडा उद्योग चल्यो, ल सेनाले जिम्मा लिएर चलायो, अनि त्यो पनि चाहिँ तपाईँको फुल फेसमा चलाएन, जस माथिको चाहिँ जुत्ता कारखाना जस्तै सुन्दरी जलको फुल फेसमा चलाएन र घाटामा गयो भने त्यो हेटौँडा कपडा त घाटामा जाला, तर सेनाको साक्षी चाहिँ तपाईँको डुब्ने भयो कि।
हजुर,
मलाई त्यसको चाहिँ डर हो।
सेना भनेको देशको सिमानाको रक्षा गर्ने हो, कुनै कारखाना अथवा बाटो कपडा सिलाउने होइन, जुत्ता सिलाउने होइन भन्ने यहाँको आशय हो।
आशय होइन, भएकै त्यही हो नि, कस्तो आशय, आशयको कुरै भएन नि। जुत्ता चाहिँ बनाउँदै हिँड्ने सेनाले गर्दो रहेछ। त्यसो भए उनीहरूले यो यस्तो विषयमा चाहिँ सेना सैनिक नेतृत्वले पनि अलिकति चाहिँ नि होइन गम्भीरताका साथ सोध्नुपर्ने हो, तर सोध्दैनन्।
हजुर
उही होला कतिपय, सबैलाई त भन्न मिल्दैन होइन।
हजुर,
त्यो कति बजेट चाहिँ विनियोजन हुन्छ अनि त्यहाँबाट के कति क्यालकुलेटर थिचिहाल्ने, त्यो चाहिँ नि तपाईँको चाहिँ नि सोचाइ भएका चाहिँ नि केही अफिसरको कारणले गर्दाखेरि पनि सेनामाथि चाहिँ गम्भीर प्रश्न चाहिँ उठ्न थालेको छ है। यसमा चाहिँ नेतृत्ववर्ग अलिकति सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई।
समयमै सुध्रिनुपर्छ अथवा गलत ठाउँमा हात हाल्नुभन्दा पहिले सरले भने जस्तै भोलि तपाईँहरूमाथि फेरि प्रश्न गर्न जनता बाध्य हुनु नपरोस्।
है। त्यो त जनताले उठाउँछ, जनताले नै उठाएपछि के गर्ने, केही लाग्छ?
झापाबाट धेरैजना प्रधानमन्त्री हुनुभयो, धेरै विकास अथवा झापाबाटै आन्दोलन जे पनि झापाबाटै भयो र यहाँको पनि झापा जिल्ला नै भएको कारणले सेना र राजाकै कुरो आइरहेको छ। फेरि दुर्गा प्रसाई र धवल शमशेरले सँगै मिलेर एउटा पार्टी खोल्ने, त्यसपछि त्यो पार्टी राज संस्था अथवा देशको हितमा हुने काम गर्ने भन्ने कुरो आएको छ। यो उहाँहरू दुईजनाको सहकार्य चाहिँ कतिसम्म टिक्ला सर?
दुधको सहकार्य,
दुर्गा प्रसाई र धवल शमशेर।
त्यही त दुध,
हजुर।
मैले त दुध भन्ने गरेको छु कि यो टोलीलाई।
ए हजुर।
म व्यक्तिगत रूपमा दुर्गा प्रसाईको शुभचिन्तकै मान्छे हो।
हजुर।
दुर्गा प्रसाई पनि मेरो शुभचिन्तकै हुन्, होइन?
हजुर। हजुर।
म दुर्गा प्रसाईको उन्नति होस्, प्रगति होस् भन्ने मान्छे है।
हजुर।
यो विगतका चाहिँ मेरो अन्तर्वार्तामा पनि यो मैले बारम्बार यी प्रश्नहरू चाहिँ मैले उठाएको छु। र धवल शमशेर राणाजीको विषयमा पनि मैले कहिले पनि नराम्रो चाहिँ कुराहरू गरेको छैन। तर मैले यथार्थ भनिदिनै पर्छ, यो देशमा जुनसुकै दल खोलुन्, जुनसुकै पार्टी खोलुन्, जुनसुकै बनाउन्, यी कुनै पनि पार्टीले, कुनै पनि दलले देश र जनताका लागि केही पनि काम गर्दैन। सिनको भाँच्दैनन्, त्यो सिनको छ भने बरु कोही किन्न आयो भने बेचेर खाने मात्रै हुन्। के गर्छन् बिचरा दुर्गा र चाहिँ तपाईँको धवलजीले के गर्ने?
राप्रपा जस्तै पतन हुन्छ।
होइन, मलाई त जहाँसम्म लाग्छ यो दुध त फाट्छ होला, योबाट चाहिँ दही जम्छ जस्तो मलाई चाहिँ लाग्दैन।
ए
यो उमाल्दा उमाल्दै फाट्छ, कति बेला हेर्दै जानु।
दही जम्ने, नुहाउने बन्ने, घिउ बन्ने हुँदैन।
प्रश्न है यो मेरो त्यो घुमाएर कुरा गर्ने बानी छैन, प्रश्न मैले भनिदिनुपर्छ। किनभने धवलजीको पनि मलाई अलिअलि थोर बहुत चाहिँ नि होइन आनी बानी थाहा छ, दुर्गाको त अब त्यसै त्यो भनिरहनै परेन।
अब अन्तिम अन्तिममा समय पनि सरको धेरै नलिउँ। यो नयाँ आउने नयाँ जति अहिले सरकारमा हुनुहुन्छ उहाँहरूप्रति जनताको आशा छ, भरोसा छ, उहाँहरूले देश बनाउनु होला भन्ने युवाहरूले सोचेका छन्। त्यही कारणले 23 र 24 गतेको आन्दोलन भयो सुशासनको लागि र भ्रष्टाचार निर्मूलको लागि, देशमा शिक्षा र स्वास्थ्य फिरियोस् भन्नको लागि यो आन्दोलन गरेका थिए विद्यार्थीहरूले। उहाँहरूबाट चाहिँ जनताहरूले कस्तो खालको अपेक्षा राख्न सकिन्छ?
म पनि जनतै हुँ होइन। देश चाहिँ नि 24 गते टोलीहरूले खरानी अलिअलि बनाए, त्यो 2% मात्रै थियो। अब यिनीहरूकै कारणले अरू 98 हुन बाँकी छ, प्रतीक्षा गर्नुहोस्। र यो सबै भएको कारण मुख्य गरी थाहा छ नेपालको न्यायालय र नेपालको न्यायालयमा चाहिँ तपाईँको न्यायाधीश नियुक्ति गर्ने यी पुराना चाहिँ भनिएका चाहिँ दलहरू हुन् र नेताहरू हुन्। यिनीहरूको कुकर्मको कारणले, अकर्मण्यताको कारणले गर्दाखेरि खरानी ग्याङ अहिले सत्तासीन छ। तपाईँलाई भएको म भनिदिउँ यथार्थ कुरो सुन्नुहोस्।
हजुर।
अब
हजुर।
2053 सालमा विधिवत रूपमा चाहिँ तपाईँको चाहिँ नि यिनै कङ्ग्रेस कम्युनिस्ट नाम गरेका, त्यसमा चाहिँ मण्डलहरू पनि सहभागी छन् है, यी सबै मिलेर चाहिँ नि सिङ्गो महाकाली नदी विधिवत रूपमा चाहिँ नि भारतलाई यिनीहरूले बिक्री गरे।
हजुर। हजुर।
बिक्री गरेकै हो, यसमा दुई मत छैन। यसमा कसैले चाहिँ नि होइन कोनि के यस्ता चाहिँ बाङ्गा टिङ्गा कुरा नगरे हुन्छ मेरो अगाडि, बेचिएकै हो हाम्रो सदनबाट। त्यस पछाडि चाहिँ नि त्यो एमाले पार्टीमा अलिकति चाहिँ विद्रोह चाहिँ भयो। त्यहाँ वामदेव, सिपी होइन लगायतको चाहिँ एउटा ठुलै समूहले चाहिँ त्यहाँ विद्रोह गर्यो है। विद्रोह गरिसके पछाडि भक्काभक चाहिँ तपाईँको चाहिँ उनीहरूलाई कारवाही गरियो र अन्ततोगत एमाले पार्टी फुट्यो। फुटिसके पछाडि उसले चाहिँ नेकपा माले भन्ने चाहिँ गठन गर्यो त्यो समूहले। र तपाईँको चाहिँ कहिले चाहिँ नि काङ्ग्रेसमा सरकारमा जाने, एकपल्ट चाहिँ नि अन्य राष्ट्रव्यूको चाहिँ नि तपाईँको सम्मेलन थियो माले अखिलको तर्फबाट, म पनि प्रतिनिधि थिएँ, यहाँ खुल्ला मञ्चमै थियो कि कार्यक्रम चाहिँ चल्दै थियो चल्दै थियो चल्दै थियो।
हजुर।
वामदेव कति बेला आएर चाहिँ गड्याङ गुडुङ पार्दै ल चाहिँ नेकपा मालेको महासचिव वामदेव गौतम घोषणा गर्दछ कि आजैदेखि चाहिँ सरकार छाड्ने भनेर चाहिँ भनिदिइहाले। चाहिँ सनकमा त्यो सत्तामै बसिराखेका भए चाहिँ 2-4 सिट यसो टोलीहरूले ल्याउँथे होला नि होइन।
हजुर। हजुर।
अब यिनीहरूको शानदार 0 सिट भयो। र त्यही चाहिँ नि तपाईँको चाहिँ नि म अहिले पनि सम्झिन्छु होइन, त्यति बेला के भयो भन्नुहुन्छ 55 सालमा भयो होला जस्तो लाग्छ होइन। माओवादीहरूले ड्याङ्की ड्याङ अघि कहाँबाट हतियार ल्याए के के गरे मैले भनिसकेँ होइन।
हजुर।
गरिरहँदाखेरि चाहिँ नि क्रान्ति गर्ने त चाहिँ नि माओवादीले जे गरिरहेछ ठिक गरिरहेछ, क्रान्ति गर्नुपर्छ, कम्युनिस्टको चरित्र यो, म अहिले यो उमेरको भएँ, यदि म पनि युवा थिएँ भनेदेखि त म प्रचण्डलाई गर्ल्याम अँगालो हालेर कामरेड अगाडि बढ्नुहोस् भन्थेँ। भन्दाखेरि चाहिँ त्यहाँ अखिल क्रान्तिकारीका पनि घुसपेट रहेछन्, त्यहाँनिर माओवादीका पर्चा पनि चाहिँ व्यापक चाहिँ छरिएको थियो कि।
भनिसके पछाडि अब चुनाव त 56मा हुने नै भयो। अनि म चाहिँ मभन्दा पनि विशेष गरी केपी ओली मेरो छिमेकी भएको नाताले मैले फेरि आज पनि प्रसङ्ग कोट्याएँ, के रहेछ त टोलीहरूको कुरो होइन। त्यस पछाडि मात्रै म चाहिँ नि यता माले अखिलमा चाहिँ नि गएको थिएँ कि।
हजुर।
मैले चाहिँ नि केपी ओलीलाई भनेको थिएँ, कामरेड यो कुरो तपाईँले कुनै समयमा केपी शर्मा ओलीसँग भेट्नुभयो भने सोधे हुन्छ है। फेरि केपी ओलीको चाहिँ तपाईँको चाहिँ स्मरण शक्ति मेमोरी पावर चाहिँ भयङ्कर छ, त्यो मलाई दिल्लीराम खनालले भनेकै हो, त्यो बानी चाहिँ जसको जे गुण छ त्यो त भनिदिनु पऱ्यो नि त।
हजुर।
मैले भने चुनाव त आउने भयो, अब सहकार्य गर्नुहोस् तपाईँहरू जे जस्तो भए पनि, अब कम्युनिस्ट चाहिँ अब झन्डा त छ होइन, सहकार्य गरेर जाँदा कस्तो होला भने मैले केपी ओलीको एउटा चाहिँ रोचक किस्सा मैले आज सुनाइदिन्छु। यो विशेष गरी चाहिँ नि यो खाडी राष्ट्रहरूमा यो एकदम भयङ्कर लोकप्रिय छ कि यो कथा, सानो कथा छ।
हजुर।
ओलीले मलाई के भन्नुभएको थियो त्यो समयमा भन्नुहुन्छ भने, कहाँ दिल्ली कमरेड यहाँ सुन्नुहोस्, अब प्रसङ्ग निकालिहाल्नुभयो होइन, यो मरुभूमिका देशहरूमा त्यहाँको चाहिँ पानी जहाज भन्ने जस्तै त ऊँटलाई चाहिँ जहाजको रूपमा लिइन्छ कि।
हजुर।
अनि कहिलेकाहीँ चाहिँ परिवारहरू यसो ऊँट लिएर चाहिँ नि यसो कतै चाहिँ हामी वनभोज गए जस्तै होइन, उनीहरू पनि अब जङ्गल छैन के गर्ने भन्दा मरुभूमिका जनता मरुभूमिमै वनभोज खान जाने, अनि जाँदाखेरि ऊँट त अब साथमा हुने नै भइहाल्यो।
हजुर। हजुर।
अनि के हुन्छ अरे भन्दाखेरि त्यो यसो टेन्ट सेन्ट यसो टाँग्या हुन्छ नि त, त्यो टेन्ट भएपछि त घाम यसो छड्केपछि त शीतल हुन्छ, अनि ऊँट बिचरा त्यो थुतुनो जोगाउन शीतल खोज्दै आउँछ अरे कि।
हजुर।
अनि बाहिरसम्म त ठिकै छ अरे, घाम यसो कोल्टिँदै गएपछि त त्यो हुँदैन नि उतातिर शीतल, छाया पर्दैन टेन्टको, अनि भित्र त शीतलै हुन्छ नि त।
हजुर।
यसो थुतुनो चाहिँ तपाईँको चाहिँ नि त्यो टेन्टभित्र छिराउँछ अरे कि ऊँटले।
हजुर।
त्यति बेला चाहिँ नि एउटा भाटोले त्यो थुतुनोमा प्याट्टा हान्यो भने ऊँटले चाहिँ नि फेरि छिर्ने चाहिँ नि तपाईँको दुस्साहस गर्दैन अरे।
हजुर।
तर ए त्यति थुतुनो त हो नि होइन, छिराओस् न त भन्न थाल्यो भने चौपट हुन्छ अरे कि। सुरुमा पेट्टा हानेपछि ऊँट हिँडिहाल्छ, अनि अलिकति थुतुनो छिराउँछ अरे सुरुमा, अनि त्यसो अलिकति सर्छ अरे, यसो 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 गर्दा गर्दै टाउको पनि छिराउँछ, अनि यसो घिस्रिँदै घिस्रिँदै गर्दा गर्दै सर्लक्कै चाहिँ नि त्यो जिउनैभित्र भएपछि त्यो टेन्ट पनि चाहिँ भत्काइदिन्छ होइन, त्यो सबै चाहिँ उजाड बनाइदिन्छ।
हजुर। हजुर। हजुर।
त्यही भएर सुरुमै चाहिँ थुतुनो हानिहाल्नुपर्छ भन्ने कुरो त थाहा रहेछ नि त केपी शर्मा ओलीलाई। मैले यो प्रसङ्ग किन ल्याइरहेको छु भने जस्तो खरानी ग्याङ यहाँ ठ्याक्कै जोडिन्छ कि, खरानी ग्याङको सभापति जुन घन्टे पनि यसैमा भने हुन्छ होइन, किनभने चाहिँ तपाईँको चाहिँ नि ए यो घामे पार्टी भनिन्छ नि त, अब घन्टालाई घन्टे भन्ने त सामान्य कुराहरू हुन्।
हजुर।
यो घन्टेलाई के गर्नु पर्थ्यो केपी शर्मा ओलीले भने, जस्तो अहिले तपाईँलाई अचम्म लाग्ला, जस्तो केपी शर्मा ओलीलाई जस्तो अस्ति एरेस्ट गरियो त्यहाँदेखि त उनी छुटे नि,
हजुर।
साँच्चै नि अहिलेको खराने सरकारले केपी ओलीलाई चाहिँ तपाईँको चाहिँ एरेस्ट गरेर लामो समयसम्म चाहिँ होइन जेलमै राख्ने हो भने म एउटा चाहिँ म भनिदिन्छु ल, सूत्र दिन्छु टोलीहरूलाई, खरानीहरूलाई गर्न सक्छन्?
भन्दिनँ, के थाहा तपाईँको यो भिडियो हेरेर अन्तर्वार्ता हेरेर।
जस्तो कुनै पनि चाहिँ तपाईँको विदेशी नागरिकलाई, ठिक छ,
हजुर हजुर।
श्रम कार्यालयको अथवा श्रम विभागको अनुमति बिना सरकारी स्वामित्वका कुनै पनि चाहिँ तपाईँको निकायमा तपाईँ रोजगार दिन मिल्छ?
मिल्दैन, मिल्दैन।
मिल्दैन नि। हो, त्यही अभियोगमा चाहिँ केपी शर्मा ओलीलाई एरेस्ट गर्न मिल्छ अहिले।
ए, केपी ओलीले त्यो काम गर्नुभएको छ,
हो, रवि लामिछानेलाई टेलिभिजनमा जुन छ नि, केपी ओली नै प्रधानमन्त्री हुँदाखेरि तैँले के गर्न जानेछस् हौ भन्दा मैले त बोल्न जानेको छु, त जान त थुतुनो तर तेरो चाहिँ भनेर टेलिभिजनमा पठाएको हो नि। यो थाहा छ कि छैन तपाईँहरूलाई?
थाहा छ
रविसँग खोइ नागरिकता? अनागरिकलाई श्रमको चाहिँ नि तपाईँको चाहिँ स्वीकृति बिना रोजगार दिए बापत केपी शर्मा ओलीलाई चाहिँ तपाईँको एरेस्ट गर्न मिल्छ, मुद्दा चलाउन मिल्छ र त्यसको लागि प्रमाण खोइ भनेर अदालतले भनौँ भने सिधै चाहिँ नि सर्वोच्चमै, सर्वोच्च नै अदालतले चाहिँ नि मेरो त चाहिँ तपाईँको नागरिकता चाहिँ नि होइन, नागरिकताको बारेमा विगतमा फैसला गरेको छ, त्यसैलाई नजिर मान्दाखेरि मै हो त अनागरिकलाई चाहिँ तपाईँको चाहिँ होइन स्वीकृति बिना चाहिँ उहाँले चाहिँ रोजगारी दिएको सजिलो छ।
देशको नागरिकलाई।
र हो, मैले त्यही बेला चाहिँ नि जब चाहिँ नि पार्टी दर्ता गर्ने सुरुवात गरेको थिएँ नि, त्यो ऊँटको चाहिँ थुतुनो त छिर्ने समय त भयो नि त, पेट्टा हानिहाल्नु पर्थ्यो केपी शर्मा ओलीले।
हजुर।
अनागरिक तपाईँको चाहिँ नि निष्क्रिय रहेको नागरिक जुन छ नि नागरिकता, त्यो चाहिँ नि तपाईँको प्रयोग गरेर निर्वाचन आयोगमा दल दर्ता गरिएको छ।
हजुर।
हेर्नुहोस्, अब यो विषयमा मैले चाहिँ के छ निर्वाचन आयोगमा उजुरी गरेँ, दल दर्ता गर्न त्यो खारेज गर्न सक्दिनँ भनेर चाहिँ थपलिया सरले भनेपछि त्यही अनुसारको बेहोराको मलाई पत्र चाहियो भने। अनि त्यो पत्र लिएर म चाहिँ घन्टे पार्टीको विरुद्ध होइन, निर्वाचन आयोगको विरुद्ध गएँ म।
हजुर, अदालत जानुभयो?
यो सर्वोच्च गएँ नि त।
ए,
सर्वोच्चमा 8 आना न्यायाधीशले तपाईँको चाहिँ नि गरिदिँदै गरिदिएनन्, हेर्नुहोस् गरेनन् यिनीहरूले, किन मिल्दैन?
गर्न नमिल्ने थियो कि गर्न मिल्नेलाई गरेन?
जब तपाईँको चाहिँ नागरिकता नि तपाईँको चाहिँ नि होइन सर्वोच्चले नि तपाईँको ठहर गरेको छ, अनि त्यो नागरिकताले दल दर्ता गरेको जुन छ, अनि ऊ चाहिँ सांसद र मन्त्री चाहिँ तपाईँको चाहिँ नि निलम्बनमा पऱ्यो, अनि पार्टी चाहिँ तपाईँको चाहिँ नि कन्टिन्यू हुन्छ दुनियाँमा कहीँ? त्यति बेला यिनीहरूले नि तपाईँको न्यायाधीश नियुक्ति गरे हेऱ्यो नि काङ्ग्रेस एमाले, त्यति बेलै चाहिँ नि ल है भनेर चाहिँ फाटाफुट्टा गरे भए भइहाल्छ नि। राष्ट्रसभा भन्ने दल यो यो कारणले चाहिँ खारेज हुने ठहर गर्छ भनेर चाहिँ किन नगरे? अनि यी चाहिँ नि तपाईँको चाहिँ न्यायाधीश भनाउँदाहरू छन् नि, तपाईँलाई अचम्म लाग्ला, सुशीला कार्कीको समयमा 80 जना न्यायाधीश चाहिँ नि तपाईँको रातारात नियुक्ति गर्यो भन्ने चाहिँ त्यो यो सबैलाई थाहा छैन, को को भयो त्यो पनि थाहा छैन।
हजुर
त्यो समयदेखि र विशेष गरी चाहिँ 62 63 अब अहिले त भन्नै परेन, कोही चाहिँ नि तपाईँको चाहिँ सर्वोच्चमा आफ्नो यी झिना मसिना मुद्दा चाहिँ होइनन् है, अलिकति त्यस्तै हुन्छन् नि मोटा खालका, शम्भु थापाले भने जस्ता, सुशीला कार्कीले भने जस्ता, यथेष्ट प्रमाण मेरो हुँदाहुँदै हो, घुस नखाइकन कसैको चाहिँ पक्षमा फैसला भएको छ भने कृपया एकजना मान्छे आइदिनुहोस् न मसँग सम्पर्कमा, कुन न्यायाधीशले गरे छन् होइन, यो निर्दोष, सबै कुरोले निर्दोष छ, तर पैसा नखाइकन त निर्दोष होस् भनेको कोही एकजना चाहिँ त्यस्तो फैसला कुनै न्यायाधीशले गरिदिएर छन् भने कृपया मसँग सम्पर्कमा आइदिनु।
हजुर
ती न्यायाधीशको चाहिँ नि म चाहिँ नि छ नि चरण स्पर्श गरेर चाहिँ नि जस्तो छोरीको चाहिँ नि तपाईँको कन्यादान दिँदाखेरि गोडा धोएर हामी पानी पिउँछौँ, म पानी पिउँथेँ त्यो न्यायाधीशको गोडा धोएर।
हजुर।
कोही छौ न्यायाधीश? ल मैले गरेको छु निष्पक्ष भन्ने। अनि ओलीलाई चाहिँ ओलीले कै चाहिँ सिफारिसमा गए होइन न्यायाधीश कतिपय भनिदिनुपर्छ नि नाम यहाँ अहिले मैले। तपाईँ कुनै पनि चाहिँ तपाईँको अदालतको न्यायाधीशको नाम भन्नुहोस् न, म फलानु पार्टीको झोले हो भनिदिन्छु म।
अहिलेको सम्माननीय प्रधान न्यायाधीश त कुनै पार्टीबाट नभएको,
यी त एमालेकै झोले हुन् नि भन्नै पर्दैन नि।
उहाँ त निर्विरोध कुनै पार्टीबाट नियुक्त नभएको भन्ने छ नि।
अनि अब यो छ न्यायालय, मैले भने नि तपाईँलाई मिनबहादुर गुरुङ बिरामी छन् होइन, मिनबहादुर गुरुङको अब यो ठाउँ चाहिँ म भन्दिनँ है, फेरि जलाइदिइहाल्छन् खरानीहरूले, कसैको चाहिँ निजी सम्पत्ति चाहिँ जलाउने पक्षमा चाहिँ म छैन, त्यसो गर्नु पनि हुँदैन र गराउनु पनि हुँदैन।
हजुर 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 हजुर
एउटा चाहिँ ठुलै कम्प्लेक्स बन्दैछ तपाईँको, अघिल्ला चाहिँ एकजना अघिल्ला आए गभर्नर नेपाल राष्ट्र ब्याङ्कका, तिनको त नाम भनिदिउँ कि क्या हो, भनिदिनु पर्छ है, ल नभनिदिउँ फेरि चाहिँ तिनको पनि फेरि घर जलाउला नि, डर त त्यहाँ छ नि त मलाई।
हजुर, भनिदिनुहोस् न। हजुर
आन्दोलन त यसमा भइरहँदा रहेछन्, गराइरहँदा रहेछन् होइन, अनि त्यो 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 चाहिँ नहोस्।
हजुर
र न्यायाधीशको पनि मलाई राम्रोसँगले नाम थाहा छ, यिनले चाहिँ नि त्यो प्रकरणमा 3 करोड रुपियाँ खाए न्यायाधीशले। कुन न्यायाधीशले त्यो पैसा लगेको चाहिँ नि झोला कस्तो थियो, कुन कलरको थियो, अनि बिजुली बजारको कुनको चाहिँ नि तपाईँको चाहिँ नि घरको कति तलाको कुन फ्ल्याटमा चाहिँ नि बुझेको त्यो पनि मलाई थाहा छ नि त, सूचना त थाहा छ। अनि 3 करोड रुपियाँ बुझेर चाहिँ नि ती गभर्नरको चाहिँ नि स्वस्ति शान्ति गरिदिए, ठिक छ।
हजुर।
अनि त्यो पैसा चाहिँ त्यो बिल्डिङमा चाहिँ नि तपाईँको चाहिँ नि के छ लगानी गरेका छन् न्यायाधीशले,
ए, अब बन्ने बिल्डिङमा।
बन्दैछ बिल्डिङ, 3 करोड चाहिँ लगानी भइसक्यो।
ए
भगवान्को कानमा नपरोस्, मिनबहादुरको चाहिँ स्वास्थ्य लाभको कामना है, उहाँलाई चाहिँ विदेश रेफर गर्दा पनि म स्वदेशमै उपचार गर्छु भनेर चाहिँ नि बस्नु भएको छ गुरुङजी। मैले त सिधै भनिदिएको थिएँ, संसारमा सबैभन्दा ठुलो चाहिँ नि जनावर भनेको हात्ती, हात्तीभन्दा पनि ठुलो हुँदो रहेछ है हाम्रो चाहिँ मिनबहादुर गुरुङको छाती भनेकै हो।
हजुर।
अब यस्ता यस्ता चाहिँ नि कसले कसको लगानी कहाँ कहाँ छ, के के छ, कुन कुन न्यायाधीशको होइन, यो म चाहिँ धारा प्रवाह रूपमा चाहिँ नि आउँदैछु। ल अनि काम लागे त्यहाँ चाहिँ तपाईँको चाहिँ जुन सदन विघटन, यो संविधान चाहिँ हामीले बचायौँ भन्छ नि, यी बचायो संविधान तपाईँको चाहिँ नि जुन चाहिँ नि संविधानले चाहिँ तपाईँको चाहिँ नि पूर्व प्रधान के अरे तपाईँको चाहिँ न्यायाधीशलाई चिन्दैन, उसैलाई चाहिँ प्रधानमन्त्री राखिसकेपछि यो संविधान त तपाईँको कोमामा गइसकेको अवस्था छ। अनि संविधानको विरोध गरे बापत 25 वर्ष चाहिँ नि तपाईँको चाहिँ नि जेलमा चाहिँ नि राख्छु भनेर चाहिँ कसलाई थर्कायो खरानीले?
तपाईँहरू जस्तो जसले चाहिँ संविधानको विरुद्धमा बोल्नुहुन्छ।
संविधानै मरिसक्यो त यिनीहरूले नि मारिसके।
अनि त्यो चाहिँ सदन विघटनको चाहिँ नि होइन यो गलत छ भनेर चाहिँ तपाईँको चाहिँ सर्वोच्चमा चाहिँ तपाईँको चाहिँ मुद्दा पर्नु परेन। अनि समयमै चाहिँ संसद चाहिँ तपाईँको विघटन यो चाहिँ गलत छ है, यो दिन चाहिँ संसद होइन बिउतिन्छ र यो दिन चाहिँ सदनको बैठक बस्छ भनेर फैसला गर्न यी चाहिँ तपाईँको चाहिँ न्यायाधीश भनाउँदाहरूलाई कसले रोकेको थियो? ल बताइदिनुहोस् त मलाई। अनि परिआएका बेलामा चाहिँ ओली देउपाका लागि काम लागे यिनीहरू, जसले नियुक्ति दियो नियुक्ति दिनेकै लागि त काम गर्दैन, तपाईँ हामी जस्ता सर्वसाधारणका लागि यी न्यायाधीशहरूले न्याय दिन्छन् भन्दा पत्याउने कुन मूर्खले? ल भन्नुहोस्, मलाई जवाब दिनुहोस् त। अनि न्याय मरेको देशमा अनि तर्साउने जनतालाई संविधानका विरुद्ध व्यवस्थाका विरुद्ध नबोल, खोइ कुन व्यवस्था, कहाँ छ व्यवस्था, कहाँ छ संविधान? देखाओ त खरानी हो, ठुला कुरा गर्ने।
संविधान देशमा छैन।
ए बाबा, त संविधान त सुशीला कार्की प्रधानमन्त्री हुने चाहिँ कहाँ छ त, कुन धारा उपधारामा छ बताइदिनुहोस् न मलाई।
हजुर,
छ कहीँ छ भने हेरौँ न त, ल पल्टाउँ पाना। मैले अघि राधिका दासीजीको बारेमा जुन कुरो कुन शास्त्रमा पनि भने छ, नसुने भयो कि आइमाई चाहिँ तपाईँको ब्यासमा बसेर चाहिँ नि कथा वाचन गर्ने भनेर कहाँ लेखाएर छ, म मूर्खलाई देखाइदिया हो। अनि संविधानको कुन धारामा चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि पूर्व प्रधान न्यायाधीशलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भनेर कहाँ कुन धारा उपधारामा लेखाएर छ त देखाइदिया। अनि खरानी भएको संविधानको चाहिँ दुवाई दिएर अनि 25 वर्ष धम्की दिने हामीलाई, यो के हो भने टोलीहरू?
सरकारले तपाईँको अन्तर्वार्ता सुनोस् र तपाईँले भनेका कुराहरू उहाँको कानसम्म पुगोस् र तपाईँले लगाएका आरोपहरू यदि सत्य होइनन्, प्रमाण छन् भने तपाईँलाई देखाइदियोस्।
होइन यहाँ मलाई त होइन अरूभन्दा पनि होइन नि अरू है त्यो देखाइदिए त मलाई त 25 होइन 50 वर्ष चाहिँ भित्र खोरमा थुने भइगयो नि। किनभने म त न्यायाधीशका चाहिँ तपाईँको विरुद्धमा पनि बोलिरहेको छु, मुद्दा पऱ्यो भने तिनै न्यायाधीशका चाहिँ टेबलमा पर्छ होइन र?
हजुर,
सजिलो छ त, मैले त उपाय पनि बताइदिएको छु नि।
हजुर,
र अघि मैले रविको विषयमा जुन भने नागरिकताको केस, रवि विधिवत कानुन त अहिले पनि यो देशको चाहिँ नि तपाईँको चाहिँ नि आधिकारिक नागरिक होइनन् है, अहिले पनि होइन।
अहिले पनि होइनन्, अब त नागरिकता प्राप्त गरिसके नि यही देशमा जन्मेको मान्छे।
तपाईँहरूलाई यो यही थाहै छैन, त्यसै बोल्नुहुन्छ कि त्यसै पत्रकारिता गर्नुहुन्छ। कतिपय पत्रकारको त मलाई दया लागेर आउँछ कि मैले के भनिरहेको छु भने ल त्यति देखाउनु त मलाई त्यो अभियोगमा पनि जेल हाले हुन्छ, ल मुद्दा चलाए हुन्छ। मलाई त त्यहाँ अब त चाहिँ त्यो सर्वोच्चका न्यायाधीशले देख्ने बित्तिकै छ नि, ए यो आएछ यसलाई यति वर्ष भनेर सिधै ठोकिदिन्छन्।
कुन अभियोग?
ल म रवि लामिछाने जस्तो निष्क्रिय रहेको भनेर त मैले भने होइन, त्यही अदालतले भने हो नि। यो अदालतका न्यायाधीश कतिसम्मका कतिपय हरा सबैलाई मैले भन्दिनँ नि त, कतिसम्मका लिचड छन्, कतिसम्मका चाहिँ गैर जिम्मेवारी छन्, कतिसम्मका पत्रु छन्, कतिसम्मका चाहिँ तपाईँको चाहिँ भडुवा छन् भन्ने कुरो तपाईँलाई भनिदिउँ।
हजुर,
प्रधानमन्त्रीको चाहिँ के छ भने निर्वाचित प्रधानमन्त्रीको एउटा चाहिँ विशेषाधिकार हुन्छ। यही अदालत होइन, त्यही न्यायाधीश होइन। गिरिजाप्रसाद कोइरालाले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विघटन गरेको चाहिँ नि प्रतिनिधि सभा चाहिँ ठिक अरे, पाउने अरे, प्रधानमन्त्रीको चाहिँ नि अधिकार प्राप्त अरे। अनि मनमोहन अधिकारी चाहिँ यो देशमा चाहिँ प्रधानमन्त्री भएन, जननिर्वाचितै थिए त 9 महिनाकै भए पनि। अनि उनले चाहिँ मध्यावधिमा लाँदाखेरि अदालतले चाहिँ त्यो पाइँदैन भनेर किन भन्यो? सरकारको मुलुकको प्रधानमन्त्री चाहे त्यो अल्पमतको होस् या बहुमतको होस्, आफ्नो विशेष अधिकार हुन्छ, त्यो प्रयोग गर्न पाइन्छ। अदालतले किन रोक्यो ल भन्नुहोस् त मलाई?
किन रोक्यो त भन्नुहोस् त?
हो त्यही त, यी यस्तै अस्थिरता मुलुकमा भने देशमा न्याय छैन, पाइँदैन के, किन्नुपर्छ पैसा। पैसा कति पैसा? यहाँ नेपालका कुनै पनि अदालतका वरिपरिका चिया कफी पसलमा यसो खाजा खाने ठाउँमा क्यान्टिनमा गएर यसो नजानिदो पाराले सुन्नुहोस् होइन, कालाकोटेहरू नि भन्छन् नि, राम्रा अधिवक्ता पनि छन् मुलुकमा कतिपय कालीकोटेहरू।
हजुर,
मेरो त फलानु त न्यायाधीशसँग सेटिङ छ, ढिस्कानुसँग सेटिङ छ, ए त्यो मुद्दा ल यति ल्याउने करोड लाखतिर चाहिँ हुँदैन है, लाखका कुरा गर्नु यो त खातेमा रहेछ भनिदिन्छ। भाषा त्यही हो यिनीहरूको।
त्यसो हो भने अहिलेको सरकारले जसले गलत गरिरहेको छ, न्यायालयलाई पनि जसले धमिलो बनाइरहेको छ, तिनीहरूलाई चाहिँ तुरुन्त छानबिन गर्नु पर्यो, कारवाही गर्नु पर्यो,
न्याय नि मरिसक्यो कस्तो धमिलो भन्नुहुन्छ तपाईँ?
पुनर्जीवित गर्नु पर्यो।
अनि यिनै न्यायाधीशले भन्नु पर्दैन। अनि त्यो खिलराज रेग्मी भन्ने बाहुनले के गरे, मानहानिको मुद्दा हाल्लान् भन्छन् मलाई कतिपयले, हाले भइगयो नि, त्यो टपरेले जवाफ दिन सक्छ?
हजुर,
बहालवाला प्रधान न्यायाधीश चाहिँ नि तपाईँको चाहिँ नि प्रधानमन्त्री घिच्न जान्छन् दुनियाँमा। अनि यस्ता टपर टोइयाहरूले चलाएको अदालत कस्तो होला? अनि त्यहाँ चाहिँ उत्पत्ति हुने चाहिँ न्यायाधीश कस्ता होलान्? मैले भने नि स्वयं चाहिँ नि केपी र चाहिँ नि तपाईँको चाहिँ नि देउबाले चाहिँ नि होइन, देउबाको सिफारिसमा चाहिँ नि न्यायाधीश नियुक्ति भए।
हजुर
तिनै न्यायाधीशले चाहिँ नि परिआएको बखतमा उनीहरूको चाहिँ पक्षमा फैसला गर्नसम्म चाहिँ तपाईँको कलम चलाउन सकेनन् भने यी नालायक, यी अयोग्य, असक्षम, यी चाहिँ तपाईँको चाहिँ न्यायालयका कुलङ्गारहरूले देश र जनतालाई न्याय दिन्छन् भन्दा तपाईँ पत्याउनुहुन्छ? मलाई चाहिँ सोख छ, चिया कफीको कुरो आइहाल्यो होइन, एकपल्ट होटल बनिसकोस्, एक कप कफी चाहिँ म पनि खान जानुपर्ने छ त्यहाँ।
हजुर, त्यही 3 करोड लगानीवालामा।
होइन नि, कहाँ अर्बौँको होटल बनाउँदैछन् न्यायालयका चाहिँ दलालहरूले, त्यो घुस खाएको पैसा उता बालुवाटारमा 17 रोपनी जग्गा किनिसकेका छन् त, कम्पनी रजिस्ट्रारको कार्यालयमा होटल दर्ता भइसकेको छ।
ए ए,
अब कहिलेदेखि निर्माण प्रक्रिया सुरु हुन्छ?
इलिगल मनीलाई लिगल बनाउने ठाउँ।
अब त्यो चाहिँ किन अरे त्यहाँनिर भन्दाखेरि नि, जस्तो तपाईँको अब अलिक ठुलै चाहिँ मुद्दा परेको छ नि त, ठुलै अब चाहिँ तपाईँको अर्बौँ अर्बका पनि हुन्छन् नि त, मानौँ धेरैतिर नजाउँ 1 अर्बको तपाईँको र मेरो चाहिँ मुद्दा परेको छ, ठिक छ।
हजुर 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 हजुर
त्यो 1 अर्बको स्वामित्व म मेरो हो भन्ने, तपाईँ मेरो हो भन्ने आधार प्रमाण सबैले चाहिँ के छ भन्दाखेरि त्यो मेरो हो।
हजुर
अदालतले फैसला सुनाउनु पऱ्यो नि त, न्यायाधीश अदालत, ए सरी माफ गर्नु होला, अदालत भन्दिनँ, न्यायाधीशहरू पनि छन् नि त।
हजुर
अब त्यो के हुन्छ भन्दाखेरि तपाईँको पक्षमा गइसकेको छ, अन्तिम आशा मेरो के छ भने फुल बेन्चमा म जान्छु भन्ने हुन्छ।
हजुर
अब फुल बेन्चमा चाहिँ लिएर जानु पर्दाखेरि टक्कसँगले अब बाहिर हो हल्ला हुने भयो, यस्तै खनालहरू थाहा पाएर चाहिँ नि अब त्यो 3 करोड पनि कहाँबाट थाहा पायो यसले, मलाई धेरै थाहा छ श्रीमान भनाउँदा हो तिमीहरूको चाहिँ मलाई करतुत, यो त मैले यो कास्टिङ मात्रै हो, तिमीहरूलाई म नङ्ग्यारै छाड्छु।
हजुर।
जसले चाहिँ नि न्यायालयको कुर्सीमा बसेर तिमीहरू चाहिँ नि होइन जुन चाहिँ नि भ्रष्टाचारमा चुर्लुम्म मेरो देशका चाहिँ नि आम सर्वसाधारण जनतालाई चाहिँ तिमीहरू जसरी रुवाएका छौ नि त्यो तिमीहरूलाई म नङ्ग्याउँछु, टोली हो, टेन्सन नलिनु नगर्नु है। बिस्तारै प्रत्येक चाहिँ अब यो तपाईँको चाहिँ नि प्रधान न्यायाधीशबाटै सुरु गरौँ कि जिल्लाकाबाट चाहिँ गरौँ भन्ने चाहिँ अब यहाँ म पनि छलफलमै छु। अब फुल बेन्च हुने पनि त थाहा पाउने भए के गर्ने भन्दाखेरि मलाई लिएर जाने हेर खनाल, अब स्वामी त तेरै हो, अस्ति चाहिँ नि फलानालाई चाहिँ नि तेरो विपक्षीलाई चाहिँ मुद्दा जिताइदिने न्यायाधीश पनि यहीँ आएछन्, उनी चिन्छस् नि होइन? चिन्छु। ल यसो गरौँ त 60-40 गरौँ। कस्तो 60-40? अब 60 अब तँ खा, 40 चाहिँ हामीलाई दे, ल फुल बेन्चमा बस्ने हामी नै हौँ भनेर चाहिँ त्योसम्मको चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि डिजाइन गर्नको लागि, तपाईँको चाहिँ नि जनताबाट घुस खानको लागि, डिलिङ गर्नको लागि 5 स्टार होटल ल त्यहाँ बन्दैछ ल
न्यायालयमा त्यस्तो पनि होला र?
होला। र यी सबैको चाहिँ नि तपाईँको मास्टर माइन्ड चाहिँ को थाहा छ? म त दिनदिनै भनिरहेको छु, एउटा दाहाल थरको चाहिँ नि बाबुराम नाम गरेको छ।
हजुर। ए
तपाईँ शिव गाङ्गुलीलाई चिन्नुहुन्छ पत्रकार?
चिन्छौँ, किन नचिन्नु।
उहाँलाई सोध्नु न यसको करतुत के हो भनेर। सबै चाहिँ नि तपाईँको चाहिँ नि जिल्ला उच्च होइन विशेष श्रम अदालत यी जहाँ जहाँ जे जे हो नि सबै सेटिङको आदि इत्यादि सबै गर्ने प्रबन्ध गर्ने उयो र रजिस्ट्रार चाहिँ नि नियुक्ति हुन खोज्दैछ अरे यो दाहाल
हजुर। अहिले त उहाँ राष्ट्रपति कार्यालयमा सल्लाहकार हुनुहुन्छ नि, कानुनी सल्लाहकार।
होइन न। अब सर्वोच्चमा भन्दैछ उही हो त भने सबै
ए अब चाहिँ सर्वोच्चमा रजिस्ट्रार हुने फेरि।
रजिस्ट्रारको चाहिँ लाइनमा हेरा टोली हो भने त प्रश्न भनिदिएको छु। अब यही किसिमको चाहिँ गतिविधि गर्छौ भने घन्टे हो, तिमीहरू त घन्टा पनि बजाउँदैनौ, सक्दैनौ बजाउन। त्यो झुन्डेको घन्टा हुन्छ नि मन्दिरको वरिपरि, यसो गरेर ट्याङ्ग पार्न पनि सक्दैनौ, किनभने यही बिचौलाको हाली मुहाली छ सबैतिर, सबैलाई थर्काउने।
हजुर
मेरो त फलानुसँग पनि उस्तै छ, ढिस्कानुसँग पनि उस्तै छ, योसँग नि त्योसँग दायाँसँग बायाँसँग। अब अहिले त बजारमा चाहिँ राजनीतिक बजारमा अर्को हल्ला चलिरहेको छ यो तपाईँको चाहिँ नि बाबुराम दाहालको बारेमा। देउबा दम्पति आउने भन्दैछन् नि, अब सरकारले खोजिरहेछ हो कराब पार्ने, जस्तो विष्णु पौडेललाई पनि यही दालकै सेटिङमा चाहिँ तपाईँको चाहिँ छोडिदियो अदालतले भन्ने कुराहरू पनि होइन आइसकेका छन्।
हजुर हजुर
र देउबासँग पनि अकुत लिने के कति हो होइन, अनि सबै सेटिङ मिलाएर चाहिँ छोडिदिने, त्यो छ अवस्था।
हजुर। ए देउपा दम्पतिहरू नेपाल फर्किने बित्तिकै छोप्ने, त्यसपछि चाहिँ मुद्दा चलाउने, मुद्दा मिलाएर छोड्ने।
केही पनि भेटिएन, केही पनि छैन भन्ने रेशम फेरिदिने।
त्यसो हो भने अब अन्तिम प्रश्न, यो न्यायालय जति सरले भन्नुभयो न्यायालयमा पनि ठिक छैन, न्याय पाइँदैन, त्यसलाई चाहिँ सुदृढीकरण कसरी गर्ने र यो सरकारले चाहिँ के पहल गर्ने र यो सरकारले चाहिँ के गर्न सक्छ जस्तो लाग्छ यहाँलाई?
सरकारले तमासा देखाउन सक्छ होइन, उसले गर्ने त्यति नै हो, त्योभन्दा बाहेक उसले केही पनि गर्न सक्दैन।
हजुर
तपाईँको अरुण उपत्यका लोक संस्कृति भन्ने चाहिँ एउटा समूह निकै सक्रिय थियो, छ त्यहाँ।
हजुर
त्यसको भाग 2 तपाईँले चाहिँ नि सुन्नु होला, म अहिले सुनाइदिन्छु तपाईँलाई।
हजुर
एउटा भयङ्कर मनपर्छ कि मलाई त्यो गाना, हा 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 छम मार छम भँगेरी नै नाच्यो, छम मार छम है भँगेरी नै नाच्यो, लै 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 बारीमा लै लै चुला र चौकैमा भने जस्तो। त्यो चुला र चौकामा अलिअलि चाहिँ यसो खानेकुराहरू अन्नहरू झर्या हुन्छ कि, अनि खाना पाएपछि त नाच्दै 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 खाना पायो त भँगेरा भँगेरीले पनि।
हजुर हजुर,
अनि त्यो न्यायलाई कसरी सुधार्ने भन्नुभयो नि, हो त्यही हो, अलिअलि चाहिँ जनताको चाहिँ झार्ने अनि त्यही खाने अनि रेशम फिरिली।
बाँकी केही हुनेवाला छैन।
उही केटाकेटीको त तपाईँले पनि पढ्नुभयो होला, तपाईँहरूको पालामा त्यो कोर्समा थियो कि थिएन?
कुनवाला?
त्यो भँगेरा भँगेरीको एउटा कविता थियो, कुरा गर्छन् कसरी भँगेरा र भँगेरी, चुरचुर गर्छ भँगेरो चिरचिर गर्छ भँगेरी, चारा चर्न हुन्न है यताउति नहेरी, चुरचुर गर्छ भँगेरो फुरफुर गर्छ भँगेरी भने जस्तो।
भगेरा र भँगेरी भनेर। हजुर हजुर
यो यस्तै छ, यस्तै यस्तै पाराले 46 सालदेखि जेने तेने देश यो ठाउँमा आयो होइन।
हजुर,
र यसलाई सम्हाल्नको लागि चाहिँ तपाईँको कस्तो हुन्छ भने गोठालो चाहिन्छ कि, गोठालो चाहिन्छ, अनिवार्य चाहिन्छ। तपाईँको भन्नु न, सेनापति बिनाको सेनाको कल्पना गर्न सकिन्छ?
सकिँदैन।
अनि गुरु बिनाको चाहिँ चेलाहरूको कल्पना गर्न सकिन्छ? कस्ता निस्किन्छन् चेलाहरू, के सिक्छन्, के पढ्ने, होइन र?
गोठालो चाहिँ को बन्न सक्ला त यो देश?
अनि गोठालो त जनताले नै निर्णय गर्नु पर्यो। मैले चाहिँ म फलानु संस्था राष्ट्र म अब भन्दिनँ, म भन्ने पक्षमा छुइनँ पनि। किन पनि छुइनँ भने त्यो मैले भन्दाखेरि हुने पनि होइन, र आम नेपाली जनताले मूल्याङ्कन गर्नु पर्यो।
जनताले राष्ट्रपति पनि भन्न सक्छन्, राजा पनि भन्न सक्छन्।
त्यो जनताको कुरो। जस्तो तपाईँ चाहिँ जानुहुन्छ नि होटलमा, तपाईँलाई वेटरले के ल्याइन्छ?
हजुर,
चिया ल्याइन्छ कि कफी ल्याइन्छ?
नभन्नुन्जेलसम्म केही पनि ल्याइदिँदैन।
हो, तपाईँले भन्नु पऱ्यो नि त। हो, त्यही हो, राजाको कुरो नि प्रश्न त्यही छ, जनताले भनेको खण्डमा मात्र
हजुर, हो,
होइन। अब यिनीहरू चाहिँ नि तपाईँको थाहा पाउनु भयो होला नि, अस्ति चाहिँ नि तपाईँको चाहिँ यो सदन विघटन हुँदाखेरि, मन्त्रीका चाहिँ के के हुँदाखेरि, कसो कसो हुँदाखेरि यिनीहरूको चाहिँ अनुहार देख्नु भएको थियो। अर्काको दलाली गरे बापत, देश र जनताका विरुद्धमा दुरुपयोग भए बापत चाहिँ पाएको चाहिँ कुर्सीबाट बाहिरिनु पर्दाखेरि यिनीहरूको रोदन, यिनीहरूको चिच्याट, यिनीहरूको छटपटाट, यिनीहरूको चाहिँ हामीले नबुझ्या हो र? आफ्ना चाहिँ पिता पुर्खाले रगत र पसिना चाहिँ तपाईँको चाहिँ बगाएर चाहिँ आर्जेको मुलुकको चाहिँ तपाईँको चाहिँ प्रतिनिधि राजा ज्ञानेन्द्रले तपाईँको चाहिँ दरबार छोड्दाखेरिको मुस्कान सम्झिनुहोस् त। मलाई जे जे आरोप लाग्यो टोली हो, ल है अझै पनि मैले ह्यान्डओभर गरिदिएको छु, ल है छानबिन गर्दा एकदम छुट छ है, गरे हुन्छ, अहिलेसम्म किन नगरे अरे? हो, यो फरक चाहिँ जनताले पनि थाहा पाउनु पर्यो। राजा र चाहिँ नेताको चाहिँ भिन्नता के रहेछ? त्यहाँ जुन अघि नेपो किड्स नेपो बेबी के के भन्दाखेरि चाहिँ एरेस्ट गरे भन्नुभयो नि, राजालाई त ज्ञानी चोर देश चोर पनि भनेकै हो।
हजुर,
राजाले कसैलाई मुद्दा लगाए?
लगाएर
हो, यही हो फरक गणतन्त्र र राजतन्त्रमा। त्यसो भने आफै मूल्याङ्कन गर्ने हो।
त्यसलाई एउटा गोठालो चाहिएको छ। जनताले मूल्याङ्कन गरौँ, त्यही अपेक्षा गर्दै मिठो संवाद, एक घन्टाभन्दा धेरै संवाद गऱ्यौँ। संवादको लागि धेरै धेरै धन्यवाद। नमस्कार सर।
धन्यवाद सर, यहाँलाई पनि धेरै।